गठबन्धन बनेको छ। गठबन्धन अपवित्र ढङ्गले, गलत ढङ्गले जन्मियो गठबन्धन। अहिलेको सरकार जनताले बनाएको सरकार होइन। जनताले बनाएको सरकारलाई बोध बोधमा गएर जनताले भोट हालेर बनाएको सरकारलाई अँध्यारा कुनाहरूमा षड्यन्त्र गरेर त्यही पनि अदालतमा लगेर कानुनका नौ सिंह भन्छन् नि, नौ सिंह मध्ये कोखाको सिंहले हानेर, टाउकाको सिंहले हाने होइन, नौ सिंह मध्ये पनि कोखाको सिंहले हानेर नेकपा एमालेलाई सरकार बनाएर दुनियाँमा कहीँ नभएको अदालतबाट सरकार बनाउने, अदालतबाट प्रधानमन्त्री छान्ने काम गरेर यो सरकार गठन गरे हो। कृत्रिम ढङ्गले गठन गरे हो। यो सरकार वैध सरकार होइन। वास्तवमा यो संविधान सम्मत ढङ्गले बनेको संवैधानिक सरकार होइन। यो षड्यन्त्र बनेको परमादेशी सरकार हो। यसको हैसियत के छ त? एक्लै एमालेसँग लड्न सकिन्न। अस्तिदेखि भन्या भनेछ। अब झन् आज यति धेरै साथीहरू प्रवेश गरेका गरे हुनुहुन्छ। विजय सरावगीजी प्रवेश गर्नभन्दा अगाडि उनीहरू भन्दै थिए एमालेसँग लड्न सकिन्न। विजय सरावगीजी पनि पसेपछि एमालेमा आएपछि के भयो होला विचार गर्नुहोस् त। अर्थतन्त्र ध्वस्त हुँदैछ अहिले, तपाईँहरूले देख्नुभएको छ। हिजो मात्रै राष्ट्र ब्याङ्कले यस्तो गर्नु, यस्तो नगर्नु, डलर नदिनु, यस्तो रोक्नु भनेर थुप्रै आदेशहरू जारी गरेको छ। किनभने देशको अर्थतन्त्र ध्वस्त हुँदैछ। व्यापारीले अब कुनै सामान किनेर आयात गर्नु पर्यो भने डलर छैन, अथवा हामी उद्योग स्थापना गर्न खोज्छौँ भने डलर छैन, हामी किन्न सक्दैनौँ, स्थापना गर्न सक्दैनौँ। सिँगै नेपाललाई समृद्ध नेपाल बनाउन चाहन्छ, सबै नेपाली जनतालाई सुखी नेपाली बनाउन चाहन्छ।